हेलो गाइज, नमस्ते, welcome my new vlog guys. हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। बिहानको 10 बजिसक्यो, खाना पनि मैले पकाइसकेँ गाइज। आज म भिडियो नयाँ मुकबाङको भिडियो ल्याउँछु भनेको बत्ती जाने आउने बत्ती जाने आउने गरेको भएर मैले गरिनँ। बाहिर कस्तो मजासँग पानी पनि परिरहेछ, एकैछिनमा बिहान घाम लाग्ला जस्तो भइरहेको थियो होइन, घाम लाग्छ भनेको त एकैछिनमा 10-15 मिनट पनि अँध्यारो न अँध्यारोबाट बत्ती झ्याप्प गएर अहिले पानी परिरहेको छ। लाइट पनि आउन त आयो, भर्खरै आएको छ। यो पनि एउटा सानो मिनी भ्लग भए पनि बनाऊ भनेर म भ्लग बनाउन स्टार्ट गरिरहेको छु। मेरो बाबु चाहिँ यहाँ खेलिरहेको छ, हेर्नु होला है, यो चाहिँ खेलिरहेको छ यसरी। कस्तो हात दुख्दो रहेछ हौ। ल यो खेलिरहेको छ, भूत बनाएको छ अरे यसले। म तपाईँलाई बाहिर पानी परिरहेको छ, बाहिर पानी पनि देखाइदिन्छु। झ्यालबाट म बाहिर जान्न, बाहिर गेट खोलेर जानुपर्छ, झ्याल लागेर आउँछ। हेर्नु होला आजको मौसम, पानी परिरहेको छ पानी। मौसम बाहिर यस्तो छ। अघि त हावाहुरी पनि आइरहेको थियो, हावाहुरी चाहिँ बन्द भयो, हावा चाहिँ बन्द भयो, पानी मात्रै परिरहेको छ। यो गडाङ गुडुङ गडाङ गुडुङ गडाङ गुडुङ गरिरहेको थियो, डर लागेर ठ्याक्क बत्ती पनि गयो, आनन्दै भएको थियो। पानी परिरहेको छ मौसम। ओ डाँडा काँडा त यहाँ यो घरले छेलिन्छ, नत्र डाँडा देखिन्छ, नत्र स्वयम्भू पनि देखिन्थ्यो होइन, ठ्याक्क घरले छेलिन्छ क्या। अन्त म देखाइदिन्छु तपाईँहरूलाई। अब यताको चाहिँ मेरो झ्यालले बन्द भएको थियो, यताको रोड यताको रोड, यताको यो हेर्नु होला कस्तो पानी परिरहेको छ आकाशमा। आकाश पनि हेर्नुहोस्, आकाश आकाश मेरो सबै देखाएको थियो आकाश यस्तो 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 गरेर तल पानी देख्नुभयो होइन, पानी परेको कस्तो मजाको पानी। कपडा धोएर सुकाएको थिएँ मैले, कपडा चिसो भएर पानी परेर भित्र ल्याएर सुकाएको छु होइन। अब बाबुलाई खाना दिनु पर्यो, खाना मागेको छ होइन, खाना दिन्छु त्यसलाई। दाल भात घिउ चाहिन्छ, भात तातो भएर मैले घिउ चाहिँ तताएको छैन, त्यतिकै राखिदिएको छु माथिबाट। दाल र भात, दाल धेरै पनि मा प्याज छैन, प्याज यसमा प्याज खाने होस् अनि प्याज सोध्छस् त अनि
क्या छ? नहीं। मम्मीले ममना क्या हेरिरहेको छु, क्याच कहाँ गयो भनेको मम्मीले क्या मा बसेको सायद जेलो न जेलो लाग्यो जेलो
टिभीको साउन्ड ए कपिराइट आउँछ। ल ल ल
आगो।
ल ल खाऊ ल, उसलाई अब भात खानु पर्यो, 10 बजे भात खानुपर्छ यसलाई। ल खाऊ खाऊ खाऊ, उसलाई 10 बजे ठ्याक्कै भात चाहिन्छ। बिहानको 10 बजे भात खानुपर्छ, बेलुकाको 6 बजे, पहिला पहिला 6 बजे थियो, अब यो उ भएको भएर 7 बजे अलि अँध्यारो हुन्छ नि, त्यही भएर 7 बजेभन्दा 1 मिनट उता जानु हुँदैन, 7 बजे उसलाई टक्रक्क खाना चाहिन्छ। यसलाई चाहिँ त्यस्तो छ। सिधा सिधा यता मुख त्यस्तो नगर्ने होइन, आँखा। यहाँ टिभी लगाइरह, यो टिभीमा आँखा गेम, यसको गेम देखेर कार्टुन हेरेर उहाँ अब स्कुल 3 गतेबाट चाहिँ आनन्द हुन्छ, स्कुल पठाइसकेला मैले।
होइन, कार्टुन कार्टुन।
ले हो बाबुले किले ल्याएको थियो, म यसको मैले के अरे टिकटकमा देखेको थिएँ कि कस्तो राम्रो कमलको फुल बनाएको, म पनि ट्राई गरेको होइन। हेर्नु है, देखेको थिएँ मात्र, मैले बनाएको चाहिँ छुइनँ। अघि चाहिँ बनाएर ट्राई गरेको थिएँ, यसले फालिदियो, कस्तो राम्रो भएको थियो नि। हेर्नु होला है, म बनाउँछु, दामी बन्दो रहेछ, दामी दामी। एउटा
मम्मी मम्मी, यसको नाम थाहा छ के हो यसको नाम?
अब मलाई थाहा भएन हौ कान्छी त्यसको नाम त के हो।
रोसा रोसा।
ल अँ थाहा छैन, ल म फटाफट खाऊ माम खाऊ।
होइन, चाटु रोसा।
हेर्नु है, गोलो रोटी जस्तो बनाउनु पर्यो, कस्तो राम्रो बनाएको थियो अघि, यसलाई फालिदिएँ क्या साली।
मम्मी, म दुध
हजुर अँ बुधबारदेखि म स्कुल हो त, बुधबारदेखि म जाउली त स्कुल।
नै।
किन नाइनी घर बसेर चक्च गरौँला नि।
ड्याम सोच भनेर।
म्यामले सोधे के भयो त भन्ने, सोध्यो भने सोध्नु भयो भने म्यामले भन्ने, त्यही त हो नि। What is your name त्यही भन्नुहुन्छ, how old are you, how are you, what is your school name.
न ज्ञान थाहा न ज्ञान थाहा क्वेसन भन्दैन।
Grand फादरको स्पेलिङ भन्यो भने भन्ने, स्पेलिङ सोध्नुहुन्न ग्रान्ड फादरको, अझै सोध्नुहुन्न क्या, भर्खर त स्कुल लाग्नु लाग्छ, अहिले पढाइ थोरै भएको छ त, नाम मात्रै सोध्नु।
न ज्ञान थाहा त भन्दैन।
पछि सोध्नुहुन्छ नि पढाएपछि।
या किन्ने ना किन्ने सोधेन।
एलकेजीमा होइन हौ, वानमा हो। अब
या किन्ने या
एलकेजीमा त कहाँ सोध्छन् त नि, युकेजीमा सोध्नु, सानोमा त आउँदैन नि त, त्यही भएर सोध्नु नि।
सानो सानो सोधेन।
बाबु अब ठुलो हुँदै गएपछि राखेको छु होइन, 2 3 4 5वटा राखेको, 2 4वटा राखेको छु।
चल्यो माथि राति चल्यो।
चल्छ त नि, चल्नु। अब म यसलाई बटार्छु, हेर्नु होला है। यसलाई मैले यसरी बनाएर अब यसलाई मैले यस्तो गरेँ, यहाँबाट साइडबाट मसी यस्तो, अब देखाउनै मिल्दैन, न त म देखाइदिन्थेँ तपाईँलाई। यसरी यसरी अब यहाँबाट यसरी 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 बटार्दै गएको छु, हेर्नु है। तपाईँले अगाडिबाट भएको भए देख्नुहुन्थ्यो, पछाडिबाट भएको भएर देख्नु भएन। हेर्नु होला,
मम्मी मम्मी
यतापट्टि छ, यतापट्टिको छ, हेर्नु होला है।
धेरै धेरै नसुन
देख्नुभयो यसलाई। अब यसलाई यस्तो गरिदिनु होला। अलि धेरै रोटी भइदिएको भए देखिन्थ्यो होइन तपाईँले, धेरै छैन
लाइक कसो लाइक लाइक कसो भयो, लाइक कसो भयो,
त्यही भएर 5 6वटा जति भयो भने बल्ल राम्रो देखिन्छ तपाईँको। यसमा त जम्मा मैले 4वटा मात्र गरेँ, क्ले थोरै थियो नि त, एउटा क्लेले सकायो नि हिजो, त्यही भएर हो होइन। कसरी रहेछ भन्ने सोचेको थिएँ क्या, टिकटकमा हेरेको त, टिकटकमा हेरेपछि त मैले थाहा पाइहालेँ नि, अनि टिकटकमा पो दिएको थियो त, यसरी पो रहेछ भन्ने भयो त। त्यसपछिबाट चाहिँ ल हेर्नु, यसरी गोलो बनायो, त्यसपछिबाट यहाँबाट यसरी टाँका दिनुभयो भने वा हेर्नु होला गुलाबको फुल। त ल अब यसलाई पनि अझै अर्को पनि बनाउँछु, क्लेको गुलाबको फुल
यसमा रेड कलर थियो न, चलाएको नै हुँदैन। यसमा रेड कलर, यसमा रेड कलर दानाको नै हुँदैन।
हो र।
म त नदिन त।
देख्नुभयो मैले यहाँ जोडेँ यसलाई, यति जोड्छु मैले, अब अरू जोड्दिनँ। अगाइसकेको त हौ सोएब बाबु त। गाइस हेर्नुहोस् कति राम्रो भयो गुलाबको फुल, वाउ देख्नुभयो। मैले पनि सिकेको हो क्या गुलाबको फुल बनाउन, मैले पनि सिकेको हो, मलाई नि आउँथेन। अब यहाँ दुलो छ, दुलो बनाएर अब यहाँ लट्ठी बनाइदिनुहोस्, लट्ठी समाउनेलाई डन्डा।
पानी नआउँछ गुडाख, पानी नहुन्छ गुडाख देख्नु हुँदैन।
गुलाब होइन कमल फुल हो नि, पानीमा हुने त लोटस, रोज त बाहिरै हुन्छ नि,
मम्मी हेर्नु
टिभी हुँदैन। हेर्नु होला गाइज, हेर्नु कति राम्रो गुलाबको फुल भयो क्लेबाट, टक्क केमा राख्ने जस्तो भएको छ हेर्नु है। वा यस्तो गुलाबको फुल कस्तो राम्रो भएको छ होइन। कानमा राख्ने के गुलाबको फुल यसरी। अब यसले खाने भयो कि नै त खुट्टै। गाइज हेर्नु, ल हेर्नु गुलाबको फुल अलि अड्किन्न नि त, डन्डा छैन त्यही भएर अड्किन्न, तर राम्रो भएको छ। कहिले कहिले सिक्न पनि पर्दो रहेछ, केही कुरा जान्न पनि पर्दो रहेछ होइन। हेर्नु होला रोज गुलाबको फुल कस्तो मतलब कि अहिले कस्तो घामला पानी परेर कस्तो भएको थियो है, हाउरी आउला आएर हाउरी पनि आएको थियो, पानी परेर त्यो कालो भएको थियो। अहिले हेर्नु कस्तो मजासँग घाम लाग्यो है, कस्तो मजासँग घाम लागेको छ कि सबै गयो। अघि नै अघि बिहानको मौसम हेर्नु अनि अहिले दिउँसोको 1 बजीतिरको मौसम हेर्नु ल, कस्तो मजाको भएको छ ल, पुरै घाम क्या। बिहान यस्तै थियो, बिहान उठ्दाखेरि यस्तै घाम लागिरहेको थियो, कस्तो मजासँग घाम लाग्यो। अब त पानी आउँदैन होला, सब क्लियर भयो होला भन्ने भएको थियो कि। अब अहिलेको मौसम हेर्नु यस्तो भएको छ। अनि एकछिन पछाडि त्यो 9 बजीतिर त पानी आउन थालेको थियो नि त, कस्तो भएको थियो। अहिले एक साढे एक हुन लाग्यो होला। अब मौसम हेर्नु कस्तो मजाको घाम लागिरहेछ,
बन्द गर्दैछ।
पानी पर सही भयो, क्यामेरा सही आयो अब त। हेर्नु यसले बसेर खेलेर यस्तै हो। के खाने त कान्छु र मम्मी, मम्मी र कान्छु भएर खान्छ के खाने त भन्दै नि त। कान्छु मम्मी भएर के खाजा खाने त?
अस्ति खाएको थाहा छ त्यही।
के खाजा अस्ति नै खाएको त्यही, के खाने आज भन्देऊ ल, भन्देऊ। आज मामु मुकबङ गर्ने भनेको पानी आउला जस्तो भएर सामानै ल्याएन, केही गरेन। अब मलाई अल्छी लाग्यो दिउँसो भएर सर्ट भिडियोहरू बनाएँ 5-6 वटा बस, अरू केही गरेन, कपडा सपडा चेन्ज गरेर फेरि बसेँ होइन।
मम क्या खायो? ग्याड खायो?
अब भ्लग बनाउने अलिकति होइन।
मम क्या खायो?
ड्याडी अफिस
ग्याडी कति
कतिखेर आउनु? तँलाई किन चाहियो त ड्याडी?
रात करे
रात परेपछि आउनुहुन्छ। तिमीलाई किन चाहियो त ड्याडी? मम्मी छ त तिमीलाई त।
पप्पा नाम
अब खाजा खान दिन पर्यो, खाजा के खाने हो के दिने हो, दिक्क लाग्ने, गाह्रो छ हौ घर बसेको दिन त।
मम के दोनों के ना।
केक मम्मीले हिजो बनाएर दियो त तिमीलाई? मैले 4वटा प्याज लिएको छु। अब पकौडा बनाइदियो भनेको छ बाबुले, म आज पकौडा बनाइदिन्छु। अनि 3टा खुर्सानी लिएको छु, बाबुले चाहिँ खुर्सानी राख्दिनँ, पिरो खाँदैन नि, त्यही भएर बाबुले खुर्सानी राख्दिनँ, म चाहिँ खुर्सानी राख्छु। 4वटा पकौडा बनाउनु 4वटा प्याज काट्छ, पहिले प्याज काटेर रेडी गर्छ अनि लास्टमा खुर्सानी काटेर हाल्नु पर्ला। खुर्सानी चाहिँ मलाई मात्रै हो नि त, बाबुले खाँदैन, त्यही भएर धुलो पनि राख्छु 3टा हरियो, किनभने चाहिँ पकौडामा पिरो भएन भने त मजै आउँदैन नि खाएको होइन, त्यही भएर है। आँसु नि कस्तो झरिसक्यो, प्याजको जातै कस्तो पिरो हुने क्या, हेर्नु त आँखै हेर्नु भएको छैन हौ। मात्रै प्याज काटेको छु, दुईवटा अझै काट्न बाँकी छ, त्यही पनि आँखै हेर्नु भएन पिरोले। पनि सकेँ, खुर्सानी काटेर पनि सकेँ। अब म पकाउनतिर लाग्छु है, पकाइहाल्नु पर्यो फटाफट। लिएको छु तात्नलाई, यहाँ बेसन प्याजहरू सबै मरमसला हालेको छु। अब यसलाई मुछेर म पकाउन थाल्छु है। हेर्नु होला यहाँ पकौडा पाक्दैछ, बाबुको पिरो बिनाको है, पिरो खुर्सानी नराखिकन बनाइदिएछु। खुर्सानी चाहिँ यहाँ मोलेर राखेको छु, यो चाहिँ मलाई, यो चाहिँ बाबुको पिरो बिनाको छ। गजब बनेछ हेर्नु होला, पाकिसक्नु लाग्यो एकछिन। एक खान बाबुको लागि रेडी भयो, निकाल्दैछु म। तेल ताक्रिन्छ नि, त्यही भएर प्लास्टिक पान्नामा राखेको छु होइन। ल बाबुको यो होइन, हेर्नु होला। अब धुलो खुर्सानी राखेको छु, हरियो राखेको छु, हरियो तिनवटा देखिहाल्नु भयो होइन। धुलो राखेको छु यहाँ, यसरी राखिदिन्छु। पाकिरहेको छ हेर्नु होला। तोरीको तेल भएर फिजाएको रहेछ माथि माथि। थोरै सनफ्लावर थियो क्या, सनफ्लावर सकिन्छ, थोरै माथि थियो सनफ्लावर तोरी मिक्स गरिदिएँ मैले। अनि हेर्नुहोस् कति राम्रो भयो, वाउ। चिया पकाइहाल्न पर्यो। कालो कालो के हो भन्नुभयो होला, कलौजी राखेको छु है मैले, यसमा कलौजी पनि राखेको छु, त्यही भएर यो कलौजी राख्यो भने बास्ना मजा। प्यालो राखेको छु, अझै एक कान छ, एक कान छैन थोरै। यो चाहिँ पिरोवाला, धेरै पकाएर नि के गर्नु, फेरि धेरै पकायो भने फेरि पछि ओसिहाल्छ, तातो तातो खाँदा मजा आउँछ। यो त अझ रोटीसँग नि मजा आउँछ, रोटीसँग रोटी पकाइ रोटीसँग पकौडा खानु होला, मजा आउँछ। रोटी र पकौडा, सुक्खा रोटीसँग। गाइस फाइनली पाक्यो है, पकौडा पाक्यो। म यतापट्टि चिया बसालिदिएको छु।
चिया देखिहाल्नु भयो, चिया बसालेको छु, पाक्नु पऱ्यो चिया। तपाईँको मैले यतातिर पकौडा पाक्यो हेर्नु होला, बनाएर रेडी भयो हेर्नु होला होइन। के पकौडा बनाएर रेडी भयो। चिया नि पाक्यो, मस्त चिया नि पाकेछ हेर्नु, चिया पाक्यो होइन। तपाईँको लसुन हरियो खुर्सानीको अनि धनियाँको पत्ता हालेर अचार बनाएको छु, नुन खुर्सानी चटनी बनाएको छु। तपाईँको अब यसमा सस राख्छु, सस कस्तो छ? सानी कस्तो छ? कस्तो छ? मिठो छ कि छैन? यहीँ यसमा चोबेर खाऊ।
नै
यसमा यो चटनी हो, यो पिरो छ, यो पिरो छैन, गुलियोवाला हो। यसमा चाहिँ यहाँ तिम्रो चिया छ, के खान्न हो?
नै के हुन्छ यो?
पिरो हुन्छ, ओके त यो खाऊ त। यो पिरो छैन, यो गुलियोवाला हो, सस हो नि त यो। ल मिठो भन।
आकाश धेरै धेरै खानु के हुन्छ?
के हुँदैन, यो त सोधी सोधी खान्छ। धेरै खायो भने के हुन्छ, थोरै खायो भने के हुन्छ, धेरै खानुहुन्न भन्यो भने फेरि राखिदिइहाल्छ।
मम्मी धेरै खानु।
बाबुलाई खाने जति मम्मीले बनाइदिएको हो के, बुझ्यो? टिभी जति आँखा जति सबै टिभीमा छ ध्यान जति। गाइज मिठो भयो है, खान्छ है, खाऊ खाऊ खाऊ।
मम्मीलाई भन्यो। मम्मी कतिवटा आयो?
खायो चार पाँचवटा, ल खाऊ त्यति खाऊ।
मम्मी कतिवटा?
मम्मीले पनि चार पाँचवटा खायो, खाऊ खाऊ।
7 6 7 9 7।
ल खाइदियो त्यति खाइदियो ल। गाइज तपाईँलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला। साथसाथै साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला, किनभने मैले न्यू भिडियोहरू हालेँ भने हजुरहरू सामु चाहिँ सजिलैसँग पुगोस् भन्ने है गाइज। यति भन्दै आज आउँदो नयाँ वर्ष 2082 सालको हजुरहरूलाई अग्रिम शुभकामना भन्दै आजको भिडियोबाट म बिदा हुन्छु guys.
मम्मी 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 अझ एकछिन।
Bye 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 तिमीलाई
बाई।
Bye bye.